साथीहरू टसी ढेले गुड मर्निङ, नमस्ते। फेरि पनि हिजो हाम्रो बारीमा बिउ ओसारेर के अरे काटेर सक्यो, आज चाहिँ रोपाइ है साथीहरू। हेर्नुहोस् त, म यहाँ चिया बोकेर जाँदैछु। खेतालाहरू त गइसकेको रहेछ बारीमा, घाम देखेर बिचरा डराएर नि अब छिट्टो जान पाएँ। अनि अब म गेट खोल्छु ल। छिट्टै धान रोपेर भ्याउन पाएँ, घामले पोल्ने थिएन भनेर होला नि। हिजो बेलुका रोटी पोल्दा पोल्दा यति ठुलो हावाहुरी आयो साथीहरू, यति ठुलो आयो कि सोच्दै नसोचेको ठुलो हावा आयो। नाङ्लो भरि रोटी थियो, छिट्टो छिट्टो कार्टुनमा खनाएर पनि भ्याउनु, हावाहुरी पनि आयो कि यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो हावाहुरीले। बेलुका फेरि हावाहुरी बसेपछि पानी आउन सुरु भयो। त्यसपछि अनि बल्ल हामी रोटी पोल्न लाग्यो, फेरि बाँकी भएको रोटी। दाइ चिया खान आउनु, चिया खान आउनु। चिया बनाएर माइला दाइ चाहिँ ऐ ग्यास भरेछ, तातो भयो। ल माइला दाइ, खै उता उता के के छ दाइ? म त गएको पनि छैन, खुट्टा दुखेर बारीमै गएको छैन। त्यहाँ लगाउनु नि होला नि, अब अलिअलि त हाल्नुपर्छ नि, ट्र्याक्टरले जोत्ने बेलामा भयो होला। अब खाजा अहिले 8 बजे बनाएर लिएर आउँछु, त्यही भएर अहिले त चिया मात्रै है दाइ। ल अब उता खेतालो हटाउन जानु पर्यो। हेलो हेलो भन्दै आउनु न मेरो साथीहरूलाई, कस्तो हो यतातिर हेलो हेलो भन्दै आउनु पर्दैन माइली हो यता उयो।
हामी नन्दको मेलाको अब चिया खान लागेको।
हो त नि, भाउजूले ठिक भन्नुभयो। ल भाउजू लिनु चिया, चिया मात्रै है, अहिले एकछिनमा आउँछु खाजा लिएर। चियामा चिनीहरू लागेछ हो, चिनी चाहिँ कमै राखेको हो कि। यसपालिको बिउ चाहिँ बबाल छ है गाइजहरू। मैले चाहिँ 6 दिनसम्म पानी हालेको देखाएको थियो नि तपाईँहरूलाई। धानको बिउ चाहिँ एकदम बबाल छ। यो खेतमा चाहिँ जहिले पनि समुद्रै हुन्थ्यो साथीहरू, तर यसपालि चाहिँ बिउ एकदम लामो भएको भएर डुबेको छैन। म चाहिँ ढुक्क छ है साथीहरू। यसमा चाहिँ एकदम राम्रो भएछ बिउ चाहिँ। दुःख गरेपछि यतिको के अरे सफलता चाहिँ पाउनु पर्यो कि होइन?
तर बिउ खाँदा चाहिँ नि यत्रो यत्रो फोका उठ्यो क्या।
कत्रो
रातभरि सुकेर यत्रो भएको फोका।
भन्नु, हिजो धानको बिउ फाल्यो, आज चाहिँ रोपाइँ। अब घरमा खाजा बनाउनु जानु पर्यो साथीहरू, 8 बजे खाजा लिएर आउनुपर्छ।
है।
हेर्नु त साथीहरू, मेरो के अरे खेतालाहरू कति ज्ञानी छ, खानामा जोड नगर्ने रे है त, काम मात्रै हो।
काम काम नचोर गर्नु परेन।
मामा
खाना खाइरहौँ ल।
ल ल म गएँ है त खाजा बनाउनलाई है। ल त्यहाँ राम्रोसँग रोप्नु है, देशीले जस्तो त्यो बिता नछोड्नु। ल गएँ ल। खेतालाहरू पनि बारीमा झरिसक्यो। यो आँठामा चाहिँ फेरि पानी सट्टै सुकेको कि, नत्र यहाँ पनि धेरै हुन्थ्यो। ठिक त ठिकै हुन्छ, बरु माटो चाहिँ तान्न पर्यो। पारिपट्टि पनि रोपेर गइसक्यो हिजो नै। मेरो आमा पनि खेताला हेर्न आउँदैछ। अब पकाउन सुरु भयो है साथीहरू। अब चाहिँ यो चाहिँ केराउ र आलुको नि काँक्रो साँधेर अचार बनाउँछु म उता के अरे खाजाको लागि अब तयार गर्दैछु। अझै खानाको तरकारीहरू त पकाउनै बाँकी छ हो नि त। ल है साथीहरू, यहाँसम्म आइपुगेछ रोपेर। यो बिचको आँठाको नि एक मेलो तानिसकेको रहेछ। अब खाजा लिएर आउने समय भयो, त्यही भएर म चाहिँ यहाँ बुझ्नको लागि आएको। अनि यता चाहिँ मेरो खै गणेश लामा वाइबा र दिलीप लामा वाइबा पनि आखा भनेको थियो, कहाँ हरायो हरायो साथीहरू, म खोज्दैछु है, कता हो खै। ए आमा उतामा रहेछ, ल हेर बारीमा टेक्न नपाउँदै घाम भएर।
हो र? खै ल ए थाहै भएन नि त गणेश लामा र दिलीप लामा वाइवा आएको त। ल ल ल भन्नु है भन्नु, हामी त हतार हतार पकाउँदैछु। साथीहरू यो आँठा भ्याएर मात्रै खानेकुरा गर्नुभयो खेतालाहरूले। हाँ मेला थोरै अरे। मालदा ठिक छ ठिक छ ठिक छ। ओहो ल त्यो भ्याएर खाजा खाने रे है। ल ल ल ल साथीहरू, अब हामी चाहिँ खाजा लाने एकदम तयारीमा छु। अब खेतालाहरू चाहिँ उता रोपो सकेर शीतलतिर जानुभएको छ भन्ने खबर आयो। अब हामी यो तरकारी केराउ र आलु, यो चाहिँ गोर्खाली अचार, अनि यो चाहिँ सेलरोटी भइहाल्यो, मैले हिजो अस्ति के अरे हिजोदेखि नै देखाइराखेको छु। अनि यता छ हाम्रो चिसोहरू। अब गर्मी छ, चिसो त खानै पर्यो होइन, अब स्वास्थ्यको लागि हानिकारक त भन्छ, तर के गर्ने धेरै होइन, एक पनि गिलास अब चिसो पनि खानै पर्यो। यता छ अब खानाको लागि गिलास, प्लेट, चम्चाहरू छ। ल अब हामी चाहिँ लगेर जाने। अब यो खाजा, अब खाजा खाने ठाउँमा फेरि भेटौँला है त साथीहरू। ल let's go. अब खाजा लानलाई तयारी। यता ल डालीवाली अगाडि आऊ, डालीवाली डालीवाली अगाडि आऊ। ल अचारवाली पनि जाऊ। यतापट्टि चाहिँ चिसो खाना थालवाली, चिसोवाली, रोटीवाली, तरकारीवाली, ल सबजना जाउँ, ल सबैजना जाऊ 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 जाऊ। ल आमा दिलीप लामा वाइवा हो। ल आउनु आउनु, ल आमाहरू नि आउनु के, यतातिर बस्नु सबैजना, बुझे? यतै बस्नु, आउनु सबैजना यहाँ भुइँतिर टसटुसु बस्नु न। यही हो नि अब वनभोज भनेको यही हो के। बुढी माउहरूलाई, दाईहरूलाई रोटी नखाने? रोटी मजाले भयो। ल बस्नु, जानु न दाईहरूसँग बस्नु। बच्चाहरू पनि खाऊ, तिमीहरू पनि खाऊ। यिनीहरूलाई नि हालिदेऊ, बच्चाहरूलाई पनि, बच्चाहरूलाई नि हालिदियो हुन्छ। ए चिसोहरू हालिदेऊ न साँच्ची त, यु न त्यो सोधी सोधी हालिदिनु है, डुरो स्प्राइटहरू। खानु खानु खानु। चम्चा रे उता दाइहरूलाई चम्चा रे।
स्प्राइट लिनुभएको, यो लेमन नलिने कसैले नि?
ल ल ह्याप्पी असार, ल ह्याप्पी असार रे।
ह्याप्पी अब मसान्ति असार अब। हाम्रो आमाले चिसो लिनुभयो।
त्यता बस्ने भाउजू।
हाल्नु हाल्नु हाल्नु
रोटी त सर्लक्क थियो नि, कस्तो चुटाएको त।
होइन होइन, आधा आधा पनि हालिदिएको कि खानु।
आउनु दाइ आउनु।
खै त तपाईँको स्टिक? ए भइरहेको।
हजुर बिचरा यहाँ बहिनीकोमा यहाँ बाउसे गर्नलाई यहाँ दाइ दुइटा यहाँ बिहान नै 4 बजे। दाइ रोटी तरकारी खाम, दाइ रोटी तरकारी खाम। ए अलिअलि पिरो त खानु पऱ्यो नि। आउनु। कान्छीमा मोडा छ र? मोडा ए यहाँ मोडा के सिरी दाइलाई न यहाँ घुम्तीमा पो थुने खारे त। हजुर ए ल ल ल ल ल के गर्नु आँटी रे? दाइ यिनीहरू त ढले ढले पो भने त। ल दाइ भन्नु नि त कस्तो छ त हाम्रो बुहारीहरूले बहिनीहरूले पकाएको?
मिठो छ।
एकदम मिठो छ।
यो बिहान
विष्णुले खै विष्णुले खै बोलाएको सुनेको।
रोटी अलि ढङ्ग नि रहेछ तेरो।
ए हो
मिसाएको अब नखाने।
पठाइदिनु त। लाउनु भाउजू, लाउनु यहाँ दिदीलाई लाउनु दिदी। खाजा भुजाहरू कस्तो छ त नि दाजुभाइ दिदीबहिनीहरू भाउजू बुहारीहरू कस्तो छ? मेरो घरको सेलरोटी कस्तो छ रे? अनि आज हिलो कतिको खेल्ने हो? अझै पुगेन। एकदम जेके फ्यामिली च्यानलमा चाहिँ भ्युज बेसरी आउने गरेर हिलो खेल्नुपर्छ है साथीभाइ दाजुभाइ दिदीबहिनीहरू। गणेश वाइबा र के अरे दिलीप वाइबालाई चाहिँ अनुहार नचिन्ने बनाउनु पर्छ है आज दिदीबहिनीहरूले। हो र? अर्को यतापट्टि नै रोटी थप्देऊ रे। एकदम मेरो माया मिसा। रोटी यतातिर थप्छ रे। मेरो खेतालाहरू खाजा खाँदै हुनुहुन्छ। यस्तो घाम चर्किरहेछ साथीहरू, तर पनि एकदम रमाइलो मानेर घामको केही महसुसै गरेको छैन है मेरो खेतालाहरूले चाहिँ। रमाइलोको मात्रै फिल गरिरहेछ, गर्मीको महसुस नै भएको छैन भनिरहेछ मेरो खेतालाहरूले। आहा कस्तो मिठो हावा आयो नि त। ल हेर पातहरू के विधि हल्लेको। ऐ नानु आमालाई बोला है। मालदाईसँग कुरा छ रे।
हामी सबै गाउँको हिरो बल्ल नमस्ते गर्नु न, क्यामेरामा नमस्कार नमस्कार।
तर के अनि ढिलो आउनु भएर पो एक हप्ता अगाडि निम्तो दिएको मालदालाई। ल मालदालाई खाना पस्काम त। यतापट्टि पुग्यो काइली भाउजू, माइली भाउजू, यता ल सन्चोमा आयो बहिनीहरू। के के ल्याऊ रोटी तरकारी पुग्यो सबै तिमीलाई नि? अनु ल सामान के ल्याऊ रोटी त जानु माया रोटी तरकारी अचार। ल
रोटी तरकारी नखाऊ है, अहिले फेरि मासु र भात जान्न।
ए मासु र भात टन्न खानुपर्छ अनि हिलो खेल्न पर्छ। ए होइन हिलो खेलेर अनि बल्ल मासु भात खानुपर्छ,
हिलो खेलेर मासु र भात टन्न खाएर जानुपर्छ है।
टन्न खानुपर्छ। भरे फेरि यस्तो स्पेसल छ, यस्तो स्पेसल छ कि सरप्राइज हो।
स्पेसल त फेरि सबैजना गएछ होला फेरि।
अब खाजा भुजा खाइसकेर साथीहरू अब चाहिँ फेरि रोपाइतिर लाग्ने तर्खरमा छ है मेरो खेतालोहरू। भाउजू आज कसरी खेलाउने अरे हिलो?
लतपत्तै लगाइदिने सबलाई कसैको अनुहार नचिन्ने गरेर लगाइदिने।
ल ल ल ल म आउँछु, ल जाँदै गर।
खै गोमाया दिदी, आमा गोमाया दिदीलाई फर्स्टमा लाउने रे गणेश दाइले।
दुखेछ दाइहरूले, एउटा दाइले हातमा, एउटा दाइले खुट्टामा झैँ झैँ ब्याग फालिदिने।
दुखेछ। त्यो त भन्नै पर्दैन, त्यो त भन्नै पर्दैन,
त्यही हो।
माया लाग्दैन भन्ने बाउ,
भन्नै पर्दैन।
माया लाग्छ कि लाग्दैन?
असार हो। माया छँदैछ।
ल अब बिउ पात्नतिर दाजुभाइहरू लाग्यो। प्रेम कताबाट छिर्न लाग्यो? अलि पातलो पातलो गरेर फिजाउनु दाइहरू। अन्त नि बाक्लो भन्छ के? छिटै भ्याउँछ होला। पातलो गरिदिनु नि त, पातलो। एउटा हो भकारी राख्ने पनि यही आँठामै हो साथीहरू। त्यही भएको है साथीहरू, हाम्रो धान रोप्दाखेरि गरेको रमाइलोहरू हजुरहरूलाई कस्तो लाग्छ पुरा हेर्नु भएर कमेन्ट गर्नु है साथीहरू। अन्तिमसम्म हेरिदिनुहोस् है साथीहरू मेरो धान रोपेको यो भ्लग चाहिँ। ल है साथीहरू, हामी हिलो खेल्न आयो, हिलो खेल्नेको ड्रेस हो।
हलदार लागे।
ल जय असार। ल साथीहरू, मुरी के अरे मुठी रोपेर मुरी फलाउने समय हो यो, त्यही भएर म पनि मुठी रोप्छु र मुरी फलाउनेतिर लाग्दैछु है त साथीहरू। ल के अनि साथी, डुँडा यस्तो छ। आइ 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 आइ, पैसा खस्छ क्या? आइ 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 आइ। पहिला सुरु त म उता अन्नपूर्णलाई पूजा गर्छु है। ल है भगवान्, मुठी रोपेर मुरी फलाउने भन्छ अन्नपूर्णलाई मैले ढोकेँ त नि। ल ल
शीतल भयो ल।
फिजाएर राख्ने हो र?
यिनीहरूमा
माथि माथि पनि
लाला भन्छ।
असारे मासे दबदबे हिलो। अनि अनिताको आमाले गाउँथ्यो। अब के गर्ने, सबैले के विचार गर है त्यो मोबाइल चलाउनेहरूलाई चाहिँ फेरि झ्याउ हुन्छ नि, रमाइलो मात्रै हो कि भयो होला है। राख्नु है। ए खेर के अरे अनि ल साउनमा खानी खिर के छ र, के अरे मरिलानु के छ र, खै के हाम्रो आमाले गाउनु भएको थियो पोहोर। रमाइलो हो साथीहरू। अब त्यस्तो पहाड घरमा जस्तो त होइन, गीत गाउन दिदीबहिनीहरूले जस्तो त कहाँ आउँछ र यहाँको दिदीबहिनीहरूलाई। मेरो साथीहरूले त कति मिठो मिठो गीत गाएर कस्तो रमाइलो गर्नुभएको थियो।
हामी त हल्का रमाइलो मात्रै हो, हल्का रमाइलो मात्रै हो साथीहरू हामी।
मेरो यही हो रमाइलो, हामी त हल्का रमाइलो मात्रै हो, यसो असार असार जनाएको मात्रै हो।
आमै
खै प्लेट
उता लैसा उमा ल्याउनु।
ल।
तपाईँलाई यसो माटो टिका लगाइदिने है। ल
मलाई लाउने हो, अलिकति लगा, धेरै नलगा अहिले त, अलिअलि खेलौँ ल। सबै नगर अहिले त। पैसा पैसा एकछिन के, यो मेरो यहाँ यस्तो छ, एकछिन पख्नु।
यहाँ कानमै सुल।
ए तेरिका,
यसो गर्ने
एकछिन के, एकछिन पख न, के अरे त्यो पैसा के अरे मोबाइल उता दिन्छ अनि खेल्ने हो क्या।
है।
अरे कता कता लगाइदिएको के म
छोड्नु न।
हेर्नु कहाँ कहाँ लगाइदिएको यस्तो पैसा भिज्यो क्या। एकछिन पख न, खेल्ने हो नि, हो खेल्ने ठाउँ छँदैछ नि त यार। ल भेनालाई मिरी बहिनीले टिका लाउँदैछ,
हाम्रो आमालाई अब
आमालाई टिका लाउँदैछु।
मामा
जुम गर्नु पर्दैन, यहीबाट एकदम राम्रो।
हस् जानु नि जानु, तपाईँ पनि मामा नि जानु न। हस् हस्। हाम्रो मामा माइजू अब यता हिलो खेल्दै फेरि सुक्लाएर बस्यो। दर्शकबिन हाम्रो साथी भाइ सानो तिनो होइन नि। हाम्रो मामा माइजू आफ्नो बुढालाई प्यार देखाउँदै। गर्मीले नजा आउनु भयो कि, जाडो हुँदो रहेछ यार। आम्मा जानुपर्छ क्या। हाम्रो
तेरी माइला सिधै आमा।
हाम्रो WWE च्याम्पियनसिपमा अर्को रेफ्री हाम्रो जीवन माइजू भर्सेस। यहाँ चाहिँ अघि भर्खरै पूजा गरेर बल्ल हामी हिलो खेल्न सुरु गरेको। बिहान कति अहिले 11 बजिरहेको अवस्थामा।
होइन होइन, आउने यता आउने, यता आउने, त्यस्तो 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 हुँदैन। हामीलाई चाहिँ त्यस्तो बनाउने, अरू त्यस्तो हुँदैन। त्यो यहाँ आउने रोप्ने, यहाँ आउने। खतमै बनायो, खतमै बनायो, खतमै बनायो।
लड्नु फुपू बोल्नु।
यो अब 5जना ग्रुप छ साथीहरू हिलो हिलो हुनलाई। अब मेरो पानी भनेको सबैलाई बराबर हुनुपर्छ। मेरो हातमा के छ?
WWE च्याम्पियनसिपमा हाम्रो माइजू भर्सेस हाम्रो फुपू। यहाँ हेर्ने मान्छेहरू पनि टन्ने रहेको छ उता।
रमाइलो पनि बब्बाल रमाइलो भयो। अनुलाई ल, अनुलाई ल, लायो लायो, सम्झना नि बाँकी छ, सम्झना। म आफै पस्छु रे, ल म आफै पस्छु रे। हाल्यो त्यसले, हाल्यो। ल काइली भाउजू, ल काइली भाउजू, ल लडायो लडायो, उतापट्टि पनि लडायो। तेरिका शान्तहरू बलियो बलियो छ त, जुरुक्कै पारिदियो। लडायो लडायो, रेस्लिङ हो, रेस्लिङ, रेस्लिङ हो, रेस्लिङ हो खै। लडाइ झन्। ल सबै भयो हिलो मैलो।
किन त्यस्तो भनेको नानीले गौरी शङ्कर हे माया, गौरी शङ्कर हे माया। भिडियो।
अब सक्न सक्न लागिसक्यो साथीहरू, अब यति नै हो, अन्तिम हो अब यो चाहिँ।
समाप्त भयो।
ल भन्दा अब म चाहिँ खाना पकाउनतिर लागेँ है त साथीहरू। तपाईँहरू चाहिँ रोपेर आउनु है, रोपेर आउनु।
हामी पनि रोपेर भ्याएको। ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ खानाको लागि चाहिँ तयार हुँदैछ, खानाहरू पस्काउँदैछु हामी। खेतालाहरू आइसक्नु भयो बाहिर, बाहिर खुब रमाइलो गरे, हा र who who भन्छ। ल भयो, उता उता भएको चाहिँ अब पस्काउनु पर्यो, लानु पर्यो। यो सुकुटी हालेको छ भनेर भनाइ यो न, यो चाहिँ बफ, यो चाहिँ बफ हो है साथीहरू, बफ चिकन बनाएको। अब बिहान चाहिँ सेलरोटी र अचार आलु केराउको तरकारी खाइयो। भान्सीवाली चाहिँ उता छ, मिठो बनाएको छ अरे एकदम साथीहरू, बनाएको छ अरे होइन। मैले पनि अलिअलि त चाखेँ, तर मैले खाना खाएको छैन, म पनि मेरो खेतालो साथीहरूसँगै खाने भनेर। एकदम मिठो छ, बफ पनि मिठो, चिकन पनि मिठो, अचार आलुको तरकारी सबै कुरा एकदम मिठो, स्पाइसी। ल अब एकदम चिसो गरेर बनाएको, कतिजनाले खानुहुन्छ खानुहुन्न थाहा छैन। यो चाहिँ मैले घरमै बनाएको जाँड, ची हो, ची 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 हो, छ्याङ हो, सबै कुराको भाषा। ल बिचरा बाई बाई रे। रहेछ। मिरा बहिनी, यही हो सरप्राइज भनेको, यही हो खुसीको। हेलो हेलो साथीहरू, नमस्ते, टसी डेले सम्पूर्णमा। आज एकदम खुसीको दिन के, आज एकदम खुसीको दिन। आज मेरो धान पनि रोप्यो, हिजो बिउ काट्यो, आज धान रोप्यो। घामले पनि एकदम कालो भन्छ। जेके फ्यामिली च्यानलको माइली, तपाईँहरूको माइली, तपाईँहरूको एकदम यति धेरै माया साथ सपोर्टले गरेर मैले छोटो समयमा नै 1K पुर्याइदिनु भयो मलाई। हजुरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ, नमस्कार छ, टसी डेले छ है। फेरि पनि सबैजनालाई चाहिँ फेरि पनि यसरी नै हजुरहरूको साथ सपोर्ट र माया ममताको अपेक्षा के अरे गरिरहने छु। जेके फ्यामिली च्यानलको तपाईँहरूको माइलीले चाहिँ सधैँ यसरी नै माया गरिदिनु होला है। अब आज 1K पुग्यो, फेरि अर्कोमा फेरि 2K हुँदा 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 मलाई अलि माथि पुर्याइदिनु भनेर चाहिँ म चाहिँ मेरो साथीहरूसँग चाहिँ अपेक्षा गर्छु। अब भन्दै अब यो केक काट्छु, धेरै त बोल्न जान्दिनँ साथीहरू। अब त्यही हो, एकदम खुसी खुसी चाहिँ अब यति छोटो समयमा चाहिँ 1K पुर्याइदिनु भयो मेरो साथीहरूले, मलाई त्यही खुसी नै व्यक्त गर्नलाई म चाहिँ यो केक काट्दैछु है त मेरो साथीहरू। ल यता यता यता। ढले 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 नै म एउटा कुरा भन्छु कि यहाँ चाहिँ के अरे हाम्रो यहाँको भदैनीहरूको यो बच्चाहरू हो, यो नातिनीहरू हो, यो सबै नाता नातिनीहरू हो। उनीहरूले चाहिँ मलाई बाटोमा हिँड्ने बेलामा जहिले पनि आज मैले आमाको भ्लग हेरेको थिएँ नि, यस्तो छ नि उस्तो छ नि, 1K पुगेपछि हामीलाई के खुवाउनु पर्छ है भनेर जहिले पनि भन्ने के, जतिखेर म बाटोमा हिँडे पनि यिनीहरूले मलाई एकदमै त्यही भनिराख्ने थियो। अझै झन् एकजना झन् अझै त्यो नानी छुटेछ, अनि रोनिक पनि छुट्यो, अनि छोटी, हाम्रो प्यारो नाम चाहिँ छोटी हो, उसको नाम चाहिँ खै के अरे समीक्षा, एकदमै भनिराख्ने हामीलाई के खानुपर्छ है, के खानुपर्छ भन्ने थियो है। अनि अब आज यही 1K
को पुगेर केक काट्ने दिन आयो। अनि मैले यो बच्चाहरूलाई एकदम सम्झेँ क्या, यो बच्चाहरूलाई पहिल्यै भन्यो भने यिनीहरू अब उफ्रिन्छ नि त, बच्चाको जातहरू दौडिन्छ नि त है सबैजना। त्यही भएर मैले यो बच्चाको आमाहरूलाई चाहिँ सरप्राइज है भनेर राखेको थिएँ कि। समीक्षाको हजुरआमा आइपुगेछ आज, त्यही सरप्राइज हो भनेर मैले यहाँ चाहिँ राखेको हो क्या। जहिले पनि भन्छ क्या यो बच्चाहरूले। अनि म यो मेरो यो मिठो यो 1K पुगेको केक चाहिँ यो बच्चाहरूबाट नै म सुरु गर्न चाहन्छु मेरो साथीहरू। ल
ल
ठुलो केक खानु पाओस् ल, हस् हस् ल।
ल
फेरि बिर्सेर ह्याप्पी बर्थडे भन्ला है।
छिटो काट्नु बच्चाहरू
ल
ल
रङरङ्गी भयो।
ल
ल, सानो नानीको हातबाट ल ल ल।
ल ल ल काट्ने है त, ल केक काट्ने है होइन त। ल ल मैले केक काटेँ है त साथीहरू।
ल 1K।
ल मैले केक काटेँ।
आगुन चाहिँ मिलियनमा काट्ने हो।
ल
ल
क्रिम छ धेरै, ल मलाई खुवाउने हो,
यता बुढा बुढी
मेरो बुढोलाई पनि। ल
पिस्ने त धेरै जस्तो भेना नै हो नि होइन।
ल ल सानो मान्छेले गर्नु त।
ले।
चम्चा खा, चम्चा यो मात्रै गरेर आउनु खाउनु।
हामी खानु नपाए नि बच्चाहरूले खानु पाउँछ। ल अब खाँदा मात्रै।
ए ल आज मेरो दिदीहरू पनि, दिदी छोरी बहिनी पनि आउने मौका, सबै कुरा एकदम जुरेको क्या, सबै कुरा।
कङ्ग्रेचुलेसन्स मामा, स्टार्टिङमा नि आउनु पाइयो।
सुरुवात पनि के अरे गराएर गएको छोरी बहिनी भदैनीले चाहिँ एकदम मिस गरेको छु मेरो मधु भदैनीले चाहिँ।
बधाई छुट्टी। अम्मै त
मेरो भदैनी
अम्मो मैले त लगाइदिएन नि।
हो। ल भाग्यमाने अर्को के काट्दैन, यसरी टुप्लुक्क आइपुग्ने।
सुरुवातदेखि लास्टसम्म।
सुरुवातदेखि लास्टसम्म।
म त छुट्टै पऱ्यो।
आमा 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 कालो मान्छे त कस्तो पो देख्यो होला है साथीहरू, कस्तो देखेछ म। ल भाग्यमानी
यहाँ पो रहेछ नि त, यहाँ पो लगाइदिनु पर्छ।
है। म
चकचक।
थोरै दिएछु, आमालाई दिन्छु। दिदी
बच्चाहरूलाई
बच्चे लोग, बच्चे लोग, बच्चे लोग, ल सानो मान्छे खाऊ न त। ल ल साथीहरू, हामीले चाहिँ केक पनि काटेर मिठो केक पनि खाएर भ्याइसक्यो। अब बच्चाहरू पनि सबैजना आफ्नो आफ्नो घरतर्फ लागिसक्यो। राति भइसकेको छ नि त, अब समय पनि कति 8-9 बज्न लागिसक्यो होला। एकदम खुसीको पल। अब फुर्सदमा चाहिँ उ गर्नलाई के अरे बसेर केक काटौँला भन्ने सोच थियो। अब त्यस्तो अब भने जस्तो त सबै कुरा त हुँदैन। फेरि एउटा अर्को कुरा चाहिँ अब मौका चान्सले आज दिदीहरू पनि आउनुभएको, छोरी बहिनी काठमाडौँबाट आफ्नो काम कुराको लागि पनि आउनुभएको, ट्याक्कै दिन पनि यही परेको। अनि आज मेरो धान पनि रोपेर सकेको, माहौलहरू चाहिँ सबै उस्तो उस्तै जुड्न गएको भएर जतिसुकै थकाइ लागे पनि, जतिसुकै के अरे गाह्रो साह्रो पिरो जेसुकै भए पनि यो भनेको त हजुरहरूले गरिदिनु भएको माया हो नि त। हजुरहरूको माया साथ सपोर्टले आज म यति छिटो छोटो समयमा यहाँसम्म म पुग्न मलाई सफल गराइदिनु भयो। अनि त्यसको लागि यो के अरे भनौँ न आजको यो यत्रो घाममा धान रोपेको यो कष्ट, अनि फेरि कति अब एकदमै गाह्रो साह्रो भइराखेको थियो, तर पनि त्यो सबै कुरालाई बिर्सेर यो खुसीको क्षण चाहिँ सबैजना जुटेको भएको भएर केक काटौँ न त भनेर भर्खरै मात्रै केक काटेको। यस्तो अब खासै एकदम ठुलो महल त यस्तो यताउता त केही पनि छैन, केक काटेर खुसियाली चाहिँ बाँडेको। अनि विशेष गरेर चाहिँ यहाँ बच्चाहरूले चाहिँ जतिखेर पनि मलाई देखेपछि चाहिँ अघि मैले भनिहालेँ नि त, अब के अरे केक काट्ने आमा, केक काट्दाखेरि हामीलाई पनि दिनु है भन्ने थियो। त्यही भएर मैले चाहिँ आजै बच्चाहरूको पनि फेरि जाँच सकेको। अब भोलिबाट त उनीहरू अब 11 दिनको छुट्टी छ अरे, 10 दिनको छुट्टी छ अरे, आफ्नो आफ्नो मामा घरतिर कता कता जाने कुराहरू पनि सुन्नमा आयो। त्यही भएर पनि म जतिसुकै व्यस्तताको कारण जतिसुकै थकाइ लागे पनि म अब अहिले नै गर्छु, बच्चाहरूलाई त मैले समेट्नु छ नै छ भनेर मैले यतिखेरको समयमा चाहिँ केक काटेर हजुरहरूको सामु चाहिँ मैले 1K के अरे बनाइदिनु भयो है भनेर खुसी चाहिँ हजुरहरू सामु चाहिँ मैले व्यक्त गरेछु भन्दै अब म आजको मेरो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। बाई। हजुरहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला, मेरो युट्युब फ्यामिली लगायत सम्पूर्ण परिवारहरू।